नमस्कार, प्रेम कला बाठा युट्युब च्यानलमा हार्दिक स्वागत छ। सम्पत्ति विवरण फारम जसमा अस्थायी तथा स्थायी कर्मचारीहरूले अनिवार्य रूपमा भर्नुपर्ने एउटा विवरण हुन्छ। यो सम्पत्ति विवरण फारम कसरी भर्ने वा के के भर्ने भन्ने कुरा यस भिडियोमा हामी देखाउनेछौँ वा सिकाउनेछौँ। र यो सम्पत्ति विवरण फारम चाहिँ तपाईहरूले प्रत्येक आर्थिक वर्षमा भर्नुपर्ने हुन्छ, किनभने भोलिका दिनहरूमा कुनै त्यस्तो कारणवश मुद्दा लाग्यो र तपाईको सम्पत्तिहरू छानबिन गर्नु पर्यो भने त्यति बेला यो सम्पत्ति विवरण फारमले तपाईलाई मद्दत गर्नेछ। आउनुहोस्, यो फारम कसरी भर्ने भन्ने बारेमा चर्चा गरौँ। सबैभन्दा सुरुमा रहेको छ सार्वजनिक पद धारण गरेको व्यक्तिको नाम थर भनेको छ। यहाँ तपाईले आफ्नो नाम र थर लेख्नुपर्ने हुन्छ। त्यसैगरी अलिकति तल पद रहेको छ, त्यहाँ पद आफ्नो पद के हो त्यो लेख्नुपर्ने हुन्छ। त्यसैगरी अलिकति तल आफ्नो कार्यालय, आफूले काम गर्ने कार्यालय, तपाईको विद्यालय हो कि तपाईको अन्य कुनै अफिस हो कि के हो, त्यहाँ आफ्नो कार्यालयको नाम लेख्नुपर्ने हुन्छ। त्यसैगरी अलिकति तल जानुभयो भने स्थायी ठेगाना भनेको छ। यहाँ धेरैजना साथीहरू अलिकति झुक्किनु भएको हुन्छ। यहाँनिर स्थायी ठेगाना लेखेको ठाउँमा सर र यसरी नै तपाईले यहीँ लेखिदिनुहुन्छ आफ्नो पुरा ठेगाना। यो नलेखेर तपाईले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। अलिकति तल देख्न सक्नुहुन्छ, यहाँ जिल्ला भनेको छ, यहाँ आफ्नो जिल्ला लेख्नुपर्ने हुन्छ। त्यसैगरी यतापट्टि गाउँपालिका वा नगरपालिका के हो यहाँ टिक लगाएर यतापट्टि आफ्नो गाउँपालिकाको नाम वा नगरपालिकाको नाम यता लेख्नुपर्ने हुन्छ। अनि यतापट्टि आफ्नो वडा नम्बर र टोल के हो त्यो टोलको नाम लेख्नुपर्ने हुन्छ। त्यसै गरी अलिकति तल जानुभयो भने हाल बसोबास गरेको ठेगाना भनेको छ। तपाईँ कामको सिलसिलामा अथवा तपाईँ जागिरको सिलसिलामा बाहिर हुनुहुन्छ भने तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यहाँको ठेगाना लेख्नुपर्ने हुन्छ। जस्तै जिल्ला कहाँ हो त्यो जिल्लाको नाम लेख्नुपर्ने, अनि त्यसपछि अहिले कहाँ बसिरहनु भएको छ, गाउँपालिका नगरपालिका के हो, वडा नम्बर के हो र टोलको नाम के हो त्यो लेख्नुपर्ने हुन्छ। कर्मचारी सङ्केत नम्बर लेखेको छ। अलिकति तल जानुभयो भने कर्मचारी सङ्केत नम्बर स्थायी कर्मचारीको मात्रै हुने गर्दछ, तपाईहरूलाई थाहा नै छ। यदि तपाईँ स्थायी कर्मचारी हुनुहुन्छ भने तपाईँको सङ्केत नम्बर छ अथवा त्यहाँ सिटोल नम्बर पनि भन्ने गर्छन् यसलाई, त्यहाँ आफ्नो सङ्केत नम्बर लेख्नुपर्ने हुन्छ। अस्थायी कर्मचारीको भने यो हुँदैन। त्यसपछि अलिकति उतापट्टि जानुभयो भने स्थायी लेखा नम्बर छ, यो चाहिँ प्यान नम्बर, आफ्नो प्यान नम्बर लेख्नुपर्ने हुन्छ। यदि लेखिसकेपछि अलिकति माथि जानुपर्ने हुन्छ। यहाँ दुईवटा सबैभन्दा महत्त्वपूर्ण विवरणहरू, हामीले छुटाउनै नहुने महत्त्वपूर्ण विवरणहरू यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर रहेको छ विवरण पेश गरेको निकाय भनेको छ। हामीले सम्पत्ति विवरण फारम भरिसकेपछि हामीले विवरण पेश गर्ने कहाँ हो, जस्तै तपाईँ निजामती हुनुहुन्छ अथवा शिक्षक हुनुहुन्छ भने राष्ट्रिय किताबखाना, तपाईँ शिक्षक हुनुहुन्छ भने पछाडिपट्टि कोष्ठमा शिक्षक लेख्नुपर्ने हुन्छ र यदि तपाईँ निजामती हुनुहुन्छ भने राष्ट्रिय किताबखाना लेखेर पछाडिपट्टि निजामती लेख्नुपर्ने हुन्छ। र विवरण पेश गरेको आर्थिक वर्ष चाहिँ कुन हो, तपाईँको अहिलेको हो भने 81-82 हो कि अथवा 80-81 हो कि के हो, तपाईँले त्यहाँ यहाँनिर चाहिँ तपाईँले आर्थिक वर्ष कुन हो लेख्नुपर्ने हुन्छ। अब हामी विवरण भर्नुपर्ने हुन्छ। अलिकति तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ अचल सम्पत्ति भनेको छ। अचल सम्पत्तिमा सबैभन्दा सुरुमा रहेको छ घर। तपाईँको घर कसको नाममा छ, यहाँ घर धनीको नाम लेख्नुपर्ने हुन्छ सुरुमा। त्यसै गरी जिल्ला लेख्नुपर्ने हुन्छ, गाउँपालिका नगरपालिका कहाँ हो त्यो गाउँपालिका वा नगरपालिकाको नाम लेख्नुपर्ने हुन्छ। त्यसै गरी वडा नम्बर कति हो र कित्ता नम्बर लेख्नुपर्ने हुन्छ। तपाईँले लाल पूर्जा हेरिसकेपछि त्यहाँ देख्न सक्नुहुन्छ। लाल पूर्जामा पनि धेरैवटा कित्ताहरू हुन सक्छन्, जस्तै घरको कित्ता छुट्टै हुनसक्छ, अनि त्यसै गरी जग्गाको कित्ता छुट्टै हुनसक्छ, पाखोको खेतको छुट्टा छुट्टै कित्ता छुट्याइएको हुन्छ। त्यसैले तपाईँले पनि यहाँ घरको कित्ता हेरेर मजाले यहाँ भर्न सक्नुहुन्छ। र घर चाहिँ कति क्षेत्रफल कति वर्गमिटरमा छ त्यो चाहिँ क्षेत्रफल हेरेर, त्यो पनि लाल पूर्जामै हुन्छ, त्यो हेरेर तपाईँले लेख्न सक्नुहुन्छ। अनि अलिकति पर गइसकेपछि खरिद गरेको भए खरिद मूल्य भनेको छ। खरिद गरेको हो भने तपाईँले चाहिँ यदि घर किन्नुभएको हो भने त्यो कतिमा किन्नुभएको हो मूल्य चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यदि किनेको हो भने प्राप्तिको स्रोत के हो, अलिकति पछाडि प्राप्तिको स्रोत के हो, यदि तपाईँले किन्नुभएको हो र त्यो पैसा चाहिँ कहाँबाट ल्याउनु भएको भन्दाखेरि जागिरबाट ल्याउनु भएको हो भने तपाईँले यतापट्टि जागिर लेख्नुपर्ने हुन्छ। जागिर बाहेक तपाईँको अन्य कुनै पसल अथवा कुनै अन्य व्यवसाय उद्योगहरू केही छ भने तपाईँले प्राप्तिको स्रोतमा केबाट किन्नुभएको हो घर त्यो लेख्न सक्नुहुन्छ। र अगाडि भरेका सबै कुराहरू बाहेक तपाईँको अरू पनि केही छ भने कैफियतमा भर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले अर्को विवरण भर्नुपर्ने हुन्छ, जग्गाको विवरण। अघि हामीले घरको भर्यौँ, अब त्यसै गरी हामीले जग्गाको विवरण भर्नुपर्ने हुन्छ। जग्गाको विवरण भर्दाखेरि पनि अघि जस्तै गरी हामीले जग्गा धनीको नाम, जग्गा कसको नाममा छ त्यहाँ जग्गाको नाम लेख्ने। त्यसै गरी यतापट्टि रहेको छ जिल्ला, अनि जिल्ला, गाउँपालिका वा नगरपालिका के हो, वडा नम्बर कति हो, अनि जग्गाको किता नम्बर कति हो त्यो पनि लाल पूर्जा हेरेर लेख्नुपर्ने हुन्छ। र तपाईँको जग्गा चाहिँ कति वर्गमिटर क्षेत्रफल छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ हेरेर। यो पनि खरिद गरेको भए खरिद मूल्य लेख्नुपर्ने हुन्छ र यदि खरिद गरेको होइन, पैतृक सम्पत्ति हो, पैतृक जग्गा हो भने यहाँ केही नलेख्दा पनि हुन्छ। त्यसै गरी प्राप्तिको स्रोत भनेको छ, यदि किनेको हो भने किनेको लेख्नुपर्ने हुन्छ र यदि तपाईँको पैतृक हो भने यहाँ पैतृक लेख्नुपर्ने हुन्छ। यी यतापट्टि भरेका सबैभन्दा अरू केही तपाईँको थप छ भने कैफियतमा लेख्नुपर्ने हुन्छ। यसै गरी अब 2 नम्बरमा रहेको छ चल सम्पत्ति। अघि हामीले अचल सम्पत्ति, घर र जग्गाको विवरण भर्यौँ भने अब चाहिँ चल सम्पत्ति नगद के छ, सुन, चाँदी, हिरा, जवाहरात तपाईँसँग के छ त्यो लेख्नुपर्ने हुन्छ। यदि तपाईँसँग पैसा नगद छ, आफैसँग छ भने यो विवरणमा तपाईँले नगद लेख्नुपर्ने हुन्छ। यदि तपाईँसँग सुन छ भने सुन लेख्नुपर्ने हुन्छ, चाँदी छ भने चाँदी, हिरा छ भने हिरा, यसरी हामीले विवरणमा लेख्नुपर्ने हुन्छ। तपाईँसँग के छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसै गरी कति छ, यदि पैसा तपाईँसँग छ भने बैङ्कमा रहेको बाहेक है, तपाईँसँग यदि बाहिर नै क्यास छ भने तपाईँसँग कति छ, परिणाम कति हो, यदि 50,000, 60,000, 1 लाख, 2 लाख यदि तपाईँसँग यदि छ भने परिणाममा तपाईँले त्यो खुलाउनु पर्ने हुन्छ। तपाईँसँग यदि सुन छ भने सुनको विवरण कति हो, विवरणमा सुन लेख्ने अनि परिणाममा तपाईँले लेख्नुपर्ने हुन्छ कति तोला, कति ग्राम भनेर। हामीले 1 तोला छ भने 1 तोला, 2 छ भने 2 तोला, यसरी यदि ग्राममा छ भने ग्राममा लेख्नुपर्ने हुन्छ। अनि प्राप्ति मिति भनेको छ, तपाईँले त्यो सुन वा चाँदी अथवा कुनै यस्तो चल सम्पत्ति प्राप्त गरेको कहिले हो, यदि तपाईँले किन्नुभएको हो भने त्यो कहिले किन्नुभएको हो त्यो मिति लेख्नुपर्ने हुन्छ। अनि खरिद गरेको भए खरिद मूल्य कतिमा किन्नुभएको हो त्यो लेख्नुपर्ने हुन्छ। अनि यसै गरी प्राप्तिको स्रोत के हो त्यो स्रोत खुलाउनु पर्ने हुन्छ र यी बाहेक तपाईँको अन्य पनि केही छ भने कैफियतमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी चल सम्पत्ति अन्तर्गतको ख नम्बरमा रहेको छ बैङ्क, वित्तीय संस्था तथा सहकारी संस्थामा खोलेको खाताको विवरण। यदि तपाईँको बैङ्कमा खाता त पक्कै पनि छ, त्यो खाता तपाईँको कुन कुन बैङ्कमा छ, कुन कुन सहकारी संस्थामा छ त्यो चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै खातावालाको नाम भनेको छ, त्यहाँ चाहिँ तपाईँले खाता कसको नाममा छ, आफ्नो छ, बच्चाको छ अथवा श्रीमतीको छ, कसको नाममा छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसै गरी संस्थाको नाम र ठेगाना भनेको छ, यो भनेको बैङ्कको नाम अथवा सहकारी संस्थाको नाम लेख्नुपर्ने हुन्छ र त्यसको ठेगाना भनेको ब्रान्च कुन हो, कुन जिल्लामा छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। अनि खाता नम्बर भनेको छ, त्यो चाहिँ तपाईँ लेखिहाल्नुहुन्छ। र त्यो खातामा मौजात रकम भनेको छ, मौजात रकम भनेको चाहिँ त्यो खातामा पैसा कति छ, सम्पत्ति विवरण भरुन्जेलको दिनसम्म त्यो खातामा पैसा कति छ भनेर यो चाहिँ खुलाउनु पर्ने हुन्छ। अनि प्राप्तिको स्रोत भनेको छ, त्यो पैसा चाहिँ कहाँबाट आयो भनेर। त्यो पैसा चाहिँ तपाईँको जागिर चाहिँ पक्कै पनि छ, जागिर त पक्कै पनि भइ नै हाल्यो। जागिर बाहेक तपाईँको आम्दानीको अन्य कुनै पनि स्रोत छ भने, जस्तै अब कृषि फर्म हुनसक्छ, तपाईँको उद्योग हुनसक्छ, पसल हुनसक्छ, डेरी हुनसक्छ, यस्तै अन्य तपाईँको आम्दानीका अन्य पनि स्रोत छन् भने तपाईँले यहाँ आम्दानीको स्रोतमा लेख्न सक्नुहुन्छ। कैफियतमा अन्य बाहेक केही छ भने त्यहाँ लेख्न सक्नुहुन्छ। त्यसै गरी चल सम्पत्ति अन्तर्गत अर्को रहेको छ ग नम्बरमा धितोपत्र, सेयर वा ऋणपत्रको विवरण भन्ने छ। यो चाहिँ सेयर धनीको नाम र थर भनेको छ, सेयर कसको नाममा छ त्यो चाहिँ यहाँ नाम, सेयर धनीको नाम लेख्नुपर्ने हुन्छ र कम्पनीको नाम र ठेगाना, जस्तै तपाईँको कुन कम्पनीको सेयर छ तपाईँसँग, जस्तै हाइड्रोको हुनसक्छ, वित्तीय संस्थाहरूको हुनसक्छ अथवा यस्तै जुनसुकै कम्पनीको पनि सेयर छ भने तपाईँले कम्पनीको नाम लेख्नुपर्ने हुन्छ। अथवा सेयर र ऋणपत्रको किसिम भनेको छ, त्यो चाहिँ तपाईँले सेयर जस्तै सेयर धेरै किसिमका हुन्छन्, जस्तै आइपिओ हुनसक्छ, एफपिओ हुनसक्छ, राइट सेयर हुनसक्छ, अथवा जस्तै त्यो के हो त्यो चाहिँ तपाईँले यहाँ खुलाउनु पर्ने हुन्छ। अनि सेयर पत्र अथवा ऋण पत्रको विवरण भनेको छ, सङ्ख्या र रकम भनेको छ। यहाँ सकम भएको छ, यो चाहिँ रकम हो। जस्तै तपाईँको यहाँ चाहिँ सेयर कति किता छ त्यो सङ्ख्या लेख्नुपर्ने हुन्छ र त्यो किताको रकम कति छ त्यो चाहिँ तपाईँले खुलाउनु पर्ने हुन्छ। अनि यतापट्टि प्राप्तिको स्रोत र कैफियत तपाईँले भर्नुपर्ने हुन्छ। कैफियतमा केही छैन भने कैफियतलाई खाली छोड्नुपर्ने हुन्छ। यसै गरी अलिकति तल जानुभयो भने ऋण लिए, दिएको वा तिरेको विवरण भनेको छ। यहाँ क्रमशः ऋण लिएको हो भने अगाडि लिएकोमा टिक लगाउनु पर्ने हुन्छ। जस्तै ऋण भनेको छ, लिने, दिने, तिर्ने व्यक्तिको नाम र ठेगाना भनेको छ। यदि तपाईँले कसैबाट ऋण लिनुभएको छ भने कोबाट लिनुभएको हो त्यसको नाम लेख्नुपर्ने हुन्छ र ठेगाना पनि लेख्नुपर्ने हुन्छ। नाम र ठेगाना लेखिसकेपछि यतापट्टि ऋण लेखेको छ अनि तल तीनवटा कोठा बनाएर लिएको, दिएको वा तिरेको भन्ने छ। त्यहाँ तपाईँले लिएको हो भने लिएकोपट्टि कोठामा ठिक लगाउनु पर्यो, दिएको हो भने दिएकोमा ठिक लगाउनु पर्यो र तिरेको हो भने तिरेकोमा ठिक लगाउनु पर्यो। त्यसै गरी अर्को कोठामा छ ऋण लिएको, दिएको वा तिरेको रकम, तपाईँले कति पैसा लिनुभएको हो वा कति दिनुभएको वा कति तिर्नुभएको हो त्यो रकम चाहिँ यतापट्टिको कोठामा लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ ऋण लिएको, दिएको वा तिरेको मिति, तपाईँले कुन मितिमा लिनुभएको वा दिनुभएको वा तिरेको हो त्यो मिति लेख्नुपर्ने हुन्छ। त्यसै गरी अलिकति तल जानुभयो भने ङ नम्बरमा रहेको छ सवारी साधन अटोमोबाइलको हकमा मात्रको विवरण भनेको छ। यदि तपाईँसँग बाइक वा स्कुटर छ भने यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै सवारी धनीको नाम भनेको छ, त्यहाँ सवारी साधन कसको नाममा छ त्यो लेख्नुपर्ने हुन्छ। सवारीको किसिम र नम्बर भनेको छ, बाइक हो वा स्कुटर हो त्यो लेखेर अनि यसको नम्बर कति हो त्यो लेख्नुपर्ने हुन्छ। अनि खरिद मूल्य भनेको छ, यदि तपाईँले किन्नुभएको हो भने चाहिँ त्यहाँ सवारी साधनको मूल्य लेख्नुपर्छ। यदि तपाईँले सवारी साधन नकिनेर तपाईँले कतै पैतृक सम्पत्ति अथवा तपाईँको बाआमा, तपाईँको हजुरबुवा, बुवाबाट प्राप्त गर्नुभएको हो भने त्यहाँ लेख्नु आवश्यक छैन। खरिद मिति पनि तपाईँलाई ठ्याक्कै थाहा नहुन सक्छ, जस्तै बुवाले खरिद गरेको, हजुरबुवाले खरिद गरेको वा त्यो चाहिँ तपाईँलाई थाहा नहुन सक्छ। यदि तपाईँ आफैले किनेको हो भने मिति लेख्नुहोला, होइन भने यो चाहिँ लेख्नु आवश्यक छैन। प्राप्तिको स्रोत भनेको छ, यहाँ लेख्न सक्नुहुन्छ र यो बाहेक अरू केही कैफियतमा छ भने लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को विवरण हामीले भर्नुपर्ने हुन्छ, कृषि तथा पशुपालन भनेको छ, पशुधन। यो चाहिँ अघि हामीले माथि भरेको घर र जग्गा बाहेक अरू तपाईँसँग के के छ भनेर हामीले यहाँ भर्नुपर्ने हुन्छ। जस्तै विवरणमा रहेको छ कृषि अन्तर्गत तपाईँको कुनै कृषि फर्म हुनसक्छ, तपाईँको जस्तै सुन्तला खेती हुनसक्छ, स्याउ खेती हुनसक्छ, त्यस्तै कि कुनै बगैँचा हुनसक्छ। त्यस्तो छ भने तपाईँले विवरण त्यसको नाम लेख्नुपर्ने हुन्छ। र सङ्ख्यामा चाहिँ जस्तै मानौँ तपाईँको स्याउ खेती छ, त्यहाँ चाहिँ सङ्ख्या भनेको जस्तै स्याउको चाहिँ कतिवटा रुख छ त्यो चाहिँ यसरी खुलाउनु पर्ने हुन्छ। खरिद मूल्य भनेको चाहिँ तपाईँले यदि किन्नुभएको हो भने त्यहाँ मूल्य लेख्नुपर्ने हुन्छ। यदि तपाईँको आफ्नै हो भने त्यो पनि आवश्यक छैन। प्राप्त मिति पनि तपाईँले यदि किन्नुभएको हो भने त्यहाँ प्राप्त मिति लेख्नुपर्ने हुन्छ र प्राप्तिको स्रोत के हो, कुन स्रोतबाट तपाईँले ल्याउनु भएको वा किन्नुभएको वा प्राप्त गर्नुभएको त्यो लेख्नुपर्ने हुन्छ। यसै गरी अर्को रहेको छ अन्य विवरण। माथि लेखेका चल अचल सम्पत्तिहरू बाहेक तपाईँसँग अन्य कुनै पनि सम्पत्तिहरू छ भने कृपया तपाईँले यो फर्ममा मजाले भर्न सक्नुहुन्छ। यसरी सम्पूर्ण विवरणहरू भरिसकेपछि अन्तमा छ, मैले जाने बुझेसम्म माथि लेखिए बमोजिमको विवरण ठिक छ, फरक पर्ने छैन भनेर यहाँ आफ्नो नाम लेख्ने, आफ्नो पद लेख्ने र हस्ताक्षर गरिसकेपछि यो फर्म भरेको मिति कहिले हो त्यो लेख्नुपर्ने हुन्छ। द्रष्टव्यमा छ, अघिल्लो आर्थिक वर्षमा पेश गरेको सम्पत्ति विवरणमा थप घट भएको विवरण यसै बमोजिमको फारममा भरी पेश गर्नुपर्नेछ भनेको छ। अघिल्लो वर्ष र अहिलेको वर्षमा यदि हाम्रो चल अचल सम्पत्तिमा कुनै थप घट भएको छ भने पनि हामीले यसैमा लेख्नुपर्ने हुन्छ। यसरी सम्पत्ति विवरण भरिसकेपछि अब हामीले खामबन्दीमा गरेर अथवा यसरी खाममा राखेर चाहिँ कहाँ पठाउने हो? तपाईँ स्थायी हुनुहुन्छ भने राष्ट्रिय किताबखाना अथवा शिक्षक हुनुहुन्छ भने तपाईँ शिक्षक भनेर लेख्नुपर्ने हुन्छ र यदि तपाईँ निजामती कर्मचारी हुनुहुन्छ भने राष्ट्रिय किताबखाना निजामती भनेर लेखेर म्युजियम मार्ग छाउनी काठमाडौँको ठेगानामा पठाउन सक्नुहुन्छ। हवस् त, आजको जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट लेख्न सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन अन गर्न भने नबिर्सनुहोला, ताकि हामीले यस्तै यस्तै भिडियो अपलोड गर्न बित्तिकै सबैभन्दा पहिले तपाईको मोबाइलमा आइपुग्नेछ। धन्यवाद।